सुनसरीको बराहक्षेत्र चतराधाममा लाग्ने 12 वर्षमा लाग्ने कुम्भ मेलामा हजारौंको भिड रहेको थियो। कुम्भ मेलामा सबैभन्दा महत्त्वपूर्ण खोलाको पानी रहेको छ। त्यहाँ स्नान गरेपछि सबै 12 वर्षभित्र भएको पाप, कलेश, दुख, पीडा दूर हुन्छ र मनोकामना पुरा हुन्छ भन्ने श्रद्धालु भक्तजनहरूले बताएका छन्। खोलाबाट ल्याएको जल र त्यहाँ रहेको मन्दिरमा चढाउनु पर्छ भन्ने विश्वास रहेको छ। ब्रह्म पुराण, वराह पुराण अनि स्कन्द पुराणमा समेत उल्लेख गरिएको सनातन संस्कारको बहुतै अलौकिक अनि प्राचीन थोरै मात्र धामहरूमा बराहक्षेत्र पर्दछ। महाभारतमा समेत उल्लेख भएको यो पवित्र स्थल नेपालमा अवस्थित सबैभन्दा पुरानो, पवित्र र चर्चित देवस्थल मध्ये एक हो। बराह क्षेत्रमा लक्ष्मी, पञ्चाङ, गुरुबरा, सूर्यबरा, कोकाबरा, नागेश्वर लगायत 9वटा मन्दिर, थुप्रै धर्मशालाहरू छन्। त्यहाँ आजभन्दा करिब 1500 वर्ष अगाडि देखिका मूर्तिहरू पाइएका छन्।
तलिक लास्ट एक महीना लागै छै।
एक महिना तक एहिमे नहेलासँ फाइदा होइ छै ने?
नहायला से 12 सालके अथी कटै।
12 सालके कथी कटै है?
जेना घरमे पूजा सूजा करै छै, अथी तीरथ जाइ छै ने, जेना एक 12 साल तकमे ई कुम्भ मेलामे नहाबै छै तऽ ओकर अथी कटै छै, से कहै छै।
हाँ, पाप कटै छै सएह ने?
कष्ट ग्रह कटै छै, ग्रह कटै छै।
ग्रह कटै छै।
ई 12 बरसमे आयल छै,
हाँ, ए
ताहि दुआरे 12 बरस की 36 बरस अपना आरके पूजा केलियै तऽ नहि भेलै, आ ई 12 बरसमे नहेलियै तऽ पुण्य भेलै।
नहि भेलै, कोन भेलै? लिअ, अहाँके धन्यवाद छै।
ले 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 ले।
हामी दमकबाट आएको। हजुर सोध्नुहोस् के मन लागेको छ तपाईँहरूलाई?
तपाईँ कहाँबाट आउनुभएको?
दमकबाट आएको नि।
ए, तपाईँको नाम के हो?
मेरो नाम सुनिल शाह।
ए, कति वर्षदेखि तपाईँ आउनु यता मेला हेर्न आउनुहुन्छ?
मेलामा त अब यो 12-12 वर्षमा लाग्ने मेला हो। अब 12 वर्षमा एकचोटि त पक्कै आइन्छ, फेरि बिचबिचमा पनि घुम्नु आइन्छ।
यसमा नहाएपछि के हुन्छ त?
यहाँ नुहाएपछि आफ्नो मनोकामना पुरा गर्ने हो, भगवान्को शक्ति भन्ने हो।
तपाईँको के मनोकामना पुरा भएको छ?
अब मेरो मनोकामना त अब भगवान्ले जे जे दिनुभएको छ सबै मनोकामना नै मनोकामना हो,
सबै पूरा भएको छ?
पुरा भएको।
ए हस्, धन्यवाद।
धन्यवाद हजुर। भक्तभन्दा बढी।
अहाँके नाम की भेलै?
हमर नाम पंकज कुमार गुप्ता।
कतऽसँ आयल छियै?
हम बराहक्षेत्र 11 मधुबन से।
मधुबनसँ। कते दिनसँ आबै छियै एहिजा?
मेला तऽ एहिसँ अगाडि अर्धकुम्भ लागल रहै 6 साल अगाडि, 6 वर्ष अगाडि ओहोमे आयल रहियै। तकर बाद अखनी 12 वर्षमे महाकुम्भ लागलै, ओहोमे एलियै।
ए, की मनोकामना राखने छलियै?
सबै खोल
मनोकामना ई नदीमे नहाबैसँ, कुम्भ स्नान करैसँ दुःख कष्ट शरीरके सब ठीक होइ छै, से उद्देश्य सब आबै छै, वएह उद्देश्य
नुहाउने हो कि ननुहाउने? मन छ कि छैन नुहाउनु?
मतलब यो भाकल करने रहै छै सेहो पूरा होइ छै?
हमरो। हँ, मनोकामना पूरा होइ छै लोकके, जे
ए,
नुहाउनु मन
से हिसाबसँ आबै छै सब, आ वएह हिसाबसँ हमरो सब एलियै।
धन्यवाद छै अहाँके। बुझली सबके। हँ, कुम्भ मेला 12 वर्ष के बाद 12 वर्षमे ई मेला लगै छै। अपने सब देख रहल छी ई मेलामे कते श्रद्धालु भक्तजन सब ई पानिमे अपने सब देखियौ खोलामे नहाबै छै और ई जे भगवान के पूजा पाठ करै छै। अहाँके नाम की भेलै?
नाम किन चाहियो? मेरो सुदर्शन महाराज।
कुलक्षण महाराज। एहि जैसे नहेलासँ की की फायदा छै?
अब यो कुम्भ स्नान हो है।
हँ।
अब कुम्भ स्नान गर्दा अब आफ्नो अनिष्ट ग्रहहरू, रोग बाधाहरू निको हुन्छ। अब आफ्नो मनोकामना भाकलहरू यहाँ सङ्कल्प गर्दा त्यो पुरा हुन्छ।
तपाईँ यहाँको के हुनुहुन्छ?
होइन, म त अब घुम्न आएको, यसो अलिअलि पूजापाठ हुन्छ, म पनि घुम्न नै आएको।
ए, घुम्न आउनु। तपाईँ कहाँबाट आउनु भएको छ?
ए, म त घुमिराख्ने हो। म झापामा बढी बस्छु।
झापामा।
जहाँबाट यति यहाँ आउनु भएको छ नुहाउनको लागि। हस्, धन्यवाद तपाईँलाई।